40 कटेपछि रमाउला भन्थ्यो नि, त्यो चाहिँ हुँदैन है जिन्दगीमा। त्यो चाहिँ जिन्दगीमा रमाउला भन्ने होइन, 40 कटेपछि समाउला भन्ने चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। किनभने 40 कटेपछि आँखा देख्न छोड्छ, हात खुट्टा गलेर आउँछ, शरीरको तन्दुरुस्त दिमाग पनि भोद्दे भोद्दे भएर आउँछ। कसले के भन्छ कसले के हुन्छ होइन, एउटा कानले सुन्छ एउटा कानले हडबडिन्छ। माथि फेरि उड्दैछ है आकाशमा हो, अनि त्यस्तो हुन्छ। त्यो भन्नु मात्रै हो जस्तो लाग्छ मलाई, किनभने मेरो आँखा एउटाले राम्रो देख्दै जान्छ, अर्कोले छोड्दै छोड्दै जान्छ। घरि देख्छु घरि देख्दिनँ, राम्रोसँग नजिक परेर यसरी हेर्न पनि सक्दिनँ, यस्तो हुन्छ क्या आँखा 40 कटेपछि। अनि त्यही भएर यसो घाम तापेर बसेको छु, बिहान सबेरै उठ्दैछु। अनि 40 कटेपछि निन्द्रा पनि मै खेलाडी तँ अनारी हुँदो रहेछ है, पुरा निन्द्रा चाहिँ मजाले लाग्दैन 40 कटेपछि, भन्नु मात्रै हो रमाउनु। अनि त्यही भएर अहिले यसो यी खाली खुट्टा भए पनि स्वास्थ्यको लागि भनेर पनि खाली खुट्टा हिँड्दैछु। हप्तामा एकचोटि होइन, अब दुईचोटि बिदा हो, त्यो बिदामा खाली खुट्टै हिँड्ने हो। शरीरलाई पनि घाम लागोस्, खुट्टालाई पनि यो हाम्रो हावा लागोस्, कति जुत्ता लाउने भनेर हिँडेको। घाम ताप्दैछु, यस्तो छ अवस्था यहाँ। यो पार्क देख्ने चाहिँ यो फेरि मेरो बिहान बेलुका छुट्टीको बेलामा कुद्ने ठाउँ है यो। यो चाहिँ मैले धेरै जस्तो यतैतिर कुदिरहेको हुन्छु। अनि फेरि मलाई आएर नखोज्नु होला, भेटिँदैन नि। म कहिलेकाहीँ आउँछ झुक्केर कुदेर हिँड्ने ठाउँ हो मेरो होइन। किनभने अब जति हिँड्यो जति शरीरलाई यसो हल्का आधी घन्टा भए पनि यसो अलिकति ततायो भने नसा तसो अलिकति तन्दुरुस्ती अलिकति हुँदो रहेछ। जति थन्काएर बस्यो त्यति चाहिँ नि खिया लाग्ने फलाम जस्तो हुँदो रहेछ यो बडी भन्ने मलाई लाग्छ, अरूलाई कस्तो लाग्छ। त्यही भएर 40 कटेपछि अल्छी नहुने, बरु हल्का फुल्का हिँड्ने। घरमा हेर्ने मेरो मैसाब याद गर्नुहोस्, आया आथा भनेर बस्नु, जति आया आथा भने त्यति त्यो हुन्छ। त्यही भएर हिँड्नुपर्छ है। यी घाम ताप्दैछु, उता हाइवे छ, हाइवेमा अब गाडी कुद्दैछ, एक्लै छु आज। पार्टनरहरू सुत्दैछ यतिखेर, पार्टनरहरू किनभने उनीहरूको अब ड्युटी त्यस्तै हुन्छ, बेलुका ड्युटी हुन्छ, मेरो चाहिँ मर्निङ हुन्छ। त्यही भएर म चाहिँ अब बिहानै उठ्ने बानी होइन, त्यही भएर है। नमस्कार, लासो फ्याफुल्ला, अनि सन्चै आराम हुनुहुन्छ? Welcome छ है फेरि आज पनि स्वागत गरेँ मेरो नयाँ भ्लग आजको है। अहिले चाहिँ म यसो हिँड्दै घुम्दै लखर लखर आइपुगेँ। के देखेँ मैले यहाँनिर भने नि, यो पार्कमा हेर्नु त के फ्यालेर यस्तो राखेको, सोफा पनि यहीँ रहेछ। आमामामामामा, ल हेरौँ के देखेँ यो डम्बल। ओइ ल हेर, ओइ यो त भारी छ त, यत्रो यत्रो छ, यहाँ ल्याएर फ्यालेछ। यो त काम लाग्छ त, बोकेर घरतिर लानुपर्छ कि क्या हो। आमामा, ल यो चाहिँ बडीको लागि एक्सर्साइज खतरा। हेरौँ है अब यहाँ यो त मान्छेले त ओए ओए होय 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 ओए होय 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 ओए होय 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 फ्यालेको मान्छेले, ओए होय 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 उठायो फेरि मैले, ओए होय होय होय। आइ अलिक तल गयो भने त ढाड खुस्किन्छ फेरि। अरे आइ होय होय मजा छ त, यहाँ आएर एक्सर्साइज नगरेर बेकारमा किन जिममा जानु, ठिक छ त। यो त भारी रहेछ त, आमामामा आमै योभन्दा धेरै यो भारी रहेछ। लु यो कति हो? 36 किलो, 36 किलो, यो 20 किलो। ल बुढेसकालमा हड्डी मात्रै खुस्किन्छ। हैट एक गाँठे फ्यालेर राखेको रहेछ यहाँ, फ्यालेर राखेको बेला बेलामा आएर। यी सोफा पनि यस्तो छ है।
25 किलो 30 किलो डम्बल डम्बल। यस्तो चिसो पो छ त हौ। अहिले त कुवेत त रमाइलो पो हुँदै गएको छ त। पहिला पहिला त यस्तो गर्मी हुन्थ्यो, घाम हुन्थ्यो होइन। ए गर्मी मौसम त हराउँदै गयो त, जाडो छ चिसो छ। नेपालमा कस्तो छ यहाँ हेर्नु त हरियाली हो। अस्ति एक हप्ता पानी परेको थियो, बेला बेला पानी पनि पर्छ, हिजो पनि चिसो, यस्तो मजाको छ त अहिले त मौसम त। अनि हरियाली ल हेर्नु यहाँ क्या मजाको भएछ। ल यो हेर्दाखेरि ठ्याक्कै तोरीको जस्तो लाग्छ है बोट त, यस्तो झार छ यहाँ हेर। यो तोरी हो, कुन तोरी हो यो? यो अरबिक तोरी हो कि के हो? गुलेती लिएर आउनु पर्ने रहेछ यता, गुलेती ल्याएर चाहिँ हान्नु पर्ने रहेछ हो चरा। चराको त यहाँ गुडै गुड छ। कति रमाइलो नि है, कति बस्ने रुमभित्र एसीको मात्रै हावा खाएर यस्तो जङ्गलमा यस्तो झारमा हरियो हरियो हेर्न पाउँदा यो आँखाले आनन्द लाग्छ है। एक तरिकाले आफ्नो नेपालमा जस्तो पनि लाग्छ है, एक तरिकाले के अरे एक हिसाबले। यो ठाउँ हेर्नु न कस्तो रमाइलो छ। बिहानै बिहान आउन त मजा लाग्छ। अहिले चाहिँ अब अहिले पनि शीतल छ हावा, चराहरू कुदिरहेको हुन्छ, यता उडिरहेको हुन्छ होइन। अनि ठाउँ चाहिँ यस्तै छ कि मजाको मौसम त यस्तै हो। यो ढुकुरले पनि पत्याउँदैन के हो यस्तो। गुलेती लिएर आउनु पर्ने रहेछ, प्लाट्ट हानेर झ्वाइँ झानेर खुर्सानीमा भुटेर चिरिप्प प्याज हालेर चपाइदिनु खालको। तर हुन्न बाबा हुन्न, बिचरा खाँदैछ त्यहाँ दाना पानी मान्छेले फ्यालेर त्यहाँ राखिदिन्छ चराको लागि है, त्यो खाँदैछ। उफ, नजिक जाउँ भाग्छ। यता आइज। ऊ आयो त, अर्को पनि आयो हो। ल हेर, ऊ अर्को पनि छ फुच्चे। वातावरण यस्तै हो नानी है। अब यहाँ चरालाई पनि पानी होस् भनेर यस्तो गरिराखेको छ, चरालाई पानी खुवाउनलाई है। यस्तो छ व्यवस्था यहाँ। भाइले फोन गरेको थियो भर्खरै, ऊ पनि आउँछु रे, भर्खर उठेछ केटो हाम्रो राजु भाइ। म पनि आउँछु दाइ, कता हुनुहुन्छ हौ, बाहिर घाम ताप्न आऊ भनेको। ल ल भन्दै चाहिँ आउँछ, आउँदै होला। अब यसो उतातिर जानु पर्यो। खर्ला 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 आइपुग्यो। हैट, घाम चाहिँ मजाले ताप्यो आज। पार्कभित्र भाइको लोकेसन, भाइ कता हो फेरि? यता बन्द पो गरेर मरेको छ, कहाँबाट छिर्ने? उताबाट छिर्नु पर्यो। यता त बन्द परेछ, त भत्केको वाल छ हौ उता अगाडि। इस, भत्केको वालबाट छिर्दैछु है अब। अय्या ठ्याक्क आयो, थाक्यो त हिँड्दा हिँड्दा।
यो भाइ पनि कहाँ हरायो त? फोन गरेको आउँदैछु भन्छ। यहाँ चाहिँ फेरि बच्चाहरू खेल्नको ठाउँ यस्तो बनाइदिएको छ है, सट्टै खेलौँ रमाइलो गरौँ। शुक्रबार र शनिबार चाहिँ बिदा हुन्छ यहाँ मान्छेहरूको, त्यो दिन चाहिँ भिड हुन्छ। आज त छैन, आज चाहिँ यसो कसै कसैको बिदा हुन्छ, जस्तै म जस्तै अल्टर बिदा हुनेहरू चाहिँ आउँछन्। गभर्मेन्टको बिदा हुने दिन त आउँदैन, के अरे सरी, गभर्मेन्टको बिदा हुने दिन चाहिँ सबैजना हुन्छ। धेरै जसो पब्लिकहरू यहाँनिर गभर्मेन्टको बिदामा झ्याउँ झ्याउँ हुन्छ यो पार्किङमा। आज त यस्तै हो, यहाँ बसेर नास्ता खाऊ, चिया खाऊ, आफ्नो आफ्नो घरबाट ल्याऊ है, ट्याक्राक्क बस, चिया नास्ता खाऊ, घरबाट ल्याऊ। टेबल छ यहाँनिर, ए रेडिमेड सर्ट बनाएर राखेको है, या सही छ नि। यो चाहिँ मान्नै पर्छ कहाँबाट ल्याएको, कुन जातको झार हो यो है। पानी हाल्दाखेरि स्वाट्टै हरियो हुन्छ, जस्तै गर्मीमा पनि फेरि यो मर्दैन त है। यस्तो मजाको छ। भरे बेलुका चाहिँ च्याउ च्याउ हुन्छ ड्युटीबाट आएर मान्छेहरू। भर्खर राजा सवारी भयो राजा भाइको भर्खर आउँदैछ, लखर लखर लखर। कता हो मान्छे त, बेपत्ता हरायो त। यत्रो टाइम लाग्छ हाँ? अनि तिमीलाई यत्रो टाइम लाग्छ? बाफ्रे बा। ल हेर आउने तासै एक्सन भाइको फेरि। आमामामा, आउने बित्तिकै छोरा मान्छे भनेको त छोरा मान्छे अलिकति पकडक पडक फटाफुटुक भइहाल्नुपर्छ त, फटाफुटुक गइहाल्नुपर्छ त छोरा मान्छे त।
के भने एक्लै खोइ त अनि उ त्यो साथी खोइ त माबोल जाने होइन भनेको, म त माबोल जाने भनेर आएको।
अनि के तिमी त छोरी मान्छे जस्तो साथी छैन। माबुला माबुला अहिले सुको मुखो माफी टाँका मारे
आउँछ होला नि त भरेसम्म त। त्यो त सबैको त्यो कथा,
खल्तीमा रुबा लिएर बसेको छु।
सबैको कथा व्यथा एउटै हो।
सेलरी आउनु मात्रै बाँकी छ।
ए भिडियो बनाऊँ त, भिडियो बनाऊँ।
अब भन्यो होला नि उता टिकटक
अब भिडियो बनाउन आएको म त। अँ दामी दामी बनाउनु हो कि यहाँ रुखतिर ऊ त्यो उतातिर एक ठाउँमा नबनाउने कि
त्यो अब उता पनि नगएको धेरै भयो, छ्यामाले पनि भन्नुभयो होला
धेरै हो नि यार। म त झन् अहिले आउँछु, आज आउँछु, हिजो आउँछु भनेको थियो।
समस्या आफ्नो छ के गर्नु।
मैले सिधै भने मान्छेलाई त खेलेर आएको छ नि मान्छे, खै आयो भने आउँला भने अरे
ल अब छ्यामालाई पनि अब पर्खाइ नै धेरै भयो यो महिना हाम्रो उता जानु नपाएर।
होइन। म त अल्छी लागेर नुहाएँ धुवाएँ गरेर बसेँ। खोइ त नि अर्को साथी आएन,
पुरा हिरो भएर आएछ मान्छे, पुरा टिकटक भएर आएछ त हौ।
छुट्टी हो।
यो चाहिँ के छ यहाँ झोलामा चाहिँ? खानु मिल्दैन त नि।
तपाईँले चस्मा छ एउटा तपाईँले दिएको चाहिँ।
ए ए चस्मा लगाऊ त, खोइ लगाऊ त चस्मा, लगाऊ न चस्मा, कस्तो देख्दो रहेछ?
यहाँ मोबाइल यस्तो ब्यागहरू मोबाइलहरू छ क्या, यो हाल्नु ठिक्क हुन्छ नि।
हिरो देखेछ त, हावा उडेछ नि त, त्यो भएर धुलो धुलो।
तपाईँले यता ठिकै छैन होला।
अनि आज छुट्टी कहाँ जाने तिमी?
हिजो पनि छुट्टी आज पनि छुट्टी, त्यत्तिकै बसिरहेको।
ए
नुहाएको बिहान उठेर म त नुहाएको।
जाउँ न त खाना खान, हाम्रो त भोकतिर पनि लाग्यो, भोक लाग्यो।
कहाँ खाना अब, किन भिडियो नबनाउने?
ए बनाइदिन्छु नि त, के भयो त ल ल।
भिडियो दामी बनाइदिनु तपाईँले। बनाउने।